म चाहिँ कस्सु करी बनाउनु लागेको कि अस्ति नै बोनलेस ल्याएको थियो बच्चाहरूले, अनि त्यतिकै अनि उनीहरूले पकाएन, अनि मैले फ्रोजन गरिराखेको थिएँ। अनि हिजो त अनि निकालेको क्या, अनि सानो मैयाको छुट्टी होइन, अनि के पकाएर खाने, कसो करी पनि खानु मन लाग्यो। अनि हिजो चाहिँ निकालेको थिएँ होइन, फ्रोजनबाट होइन, फ्रिजबाट, अनि डिफ्रोस्ट गरेँ। अनि कसो करी भाग्दैछ क्या, यहाँ चाहिँ टन्नै प्याज हाल्ने, सेतो प्याज होइन, अनि आलु काटेँ, अनि के अरे क्यारोट गाजर काटेर राखेको छु। आज यहीसँग खाने हो भात। अनि सानो मैयाले हिजो अब सेन्सबरी छुट्टी मम्मी सपिङ गर्नु चाहिँ के के भन्थ्यो, अँ छ नि ल झ्याउ नलागे बरु सेन्सबरी जाऊँ न भनेर के, सेन्सबरी जाने त्यो टिस्यु बक्स टिस्यु पेपरहरू सिद्धिएछ नि त, ल ल भने चाहिँ हामी अब डिनर गरेर ए लन्च गरेर अब सेन्सबरी के अरे सेन्सबरी पनि सपिङ गर्न जाने सानो मैयाले होइन। अब 12:30 भयो, अब पकाउँछु है। ल यो सबै पकाउँछु, कोही त अलिक टुक्रो टुक्रो पनि छ कि सानो सानो। ल है युट्युब फ्यामिली, लु पानी ठुलै पऱ्यो बल्ल। अस्ति बुधबार राति पनि 100% देखाएको, एकछिन ए योभन्दा अलिक कम पातलो फुसफुस परेको थियो 100% देखाउँदाखेरि होइन, पानी परेन। हिजो पनि कता कति फुसफुस गर्दै गरेको थियो, पानी परेन। अहिले त 85% देखाएको थियो, ठुलो नै पऱ्यो। मैले सबै त्यहाँको सोफाहरू सबै राखिदिएँ, थन्काइदिएको थिएँ। ल नि त, बल्ल ले भगवान् पानी पऱ्यो भाइ, यस्तो खरेडी लाउने भाइ, छ्या युकेमा पनि यस्तो भएछ। अनि अस्तिको पानी बेसरी ए अब 100% देखाएको थियो नि त युट्युब फ्यामिली, 100% भनेपछि अस्ति पानी हालेन नि त त्यो राति बुधबारको होइन, म सोमबार मङ्गलबारको राति होइन, बुधबारमा ठुलो पर्छ, बुधबार हालेन पानी है। सोमबार दिदीहरू मङ्गलबार पनि हालेन। पानी बेसी देखाएको थियो नि त राति 100%, अनि नहालेको त ए निलैलै हिजो त पानी त ए पानी रे सरी फुल त सबै मुर्जाएको के अरे मुर्जा लाएको होइन, ओइलिएको जस्तै भएको, मोला जस्तै भएको। अनि ल यो पानी भरोसा त गर्नुभयो यो आकाशको पानीले होइन, यो मौसम विभागको ग्यारेन्टी हुँदैन होइन, यो अब यो पानी पनि अब भगवान्को हातमै हुँदो रहेछ। लु अनि हिजो पानी हालिदिएको त फुल अघि कस्तो फ्रेस भएर आयो, आज त पानी पऱ्यो फेरि, फेरि पानी त देखाएको थियो नि त, फेरि पर्ने कि नपर्ने हो, अस्तिको जस्तो भयो भने भनेर हिजो मजाले पानी हालिदिएको। अनि यो भुइँहरू पनि सबै सफा गरेँ, यता पनि पानी लगाएँ, के गर्ने होइन, बिल जति भयो पैसाको बिल जति धेरै आए पनि के गर्ने, यसो सफा गर्नै पर्यो।
पानी हिजो पानी हालेको थियो नि।
कहाँ नि त्यो फुल त कस्तो भइसकेको थियो।
पानी परेको थियो, अहिले पानी।
परेको थियो हिजो राति त अलिअलि मात्रै परेको थियो, गमलै भिजेको थिएन। अस्तिको नि त्यो 100% त गमला बिहान त गमलै नभिज्यो, माटो त फुस्सै थियो, ओभानै थियो। बुढोले नै पानी अरे कहाँ पऱ्यो पानी। अनि फुल त यो त्यो अहिले सबै कस्तो फ्रेस भएछ नि, त्यो सबै ओइली गयो थियो। लथ्रा लुद्रुङ्ग तल कस्तो भइसक्यो थियो। आज पनि के हो के हो होइन भने हालिदिएको नि बुढोले नि। अनि त्यो खुर्सानी पनि के अरे पानी त कटर पऱ्यो, त्यही बस्ला जस्तो भइसक्यो। कुखुराको मल र उस हालिदिएको त्यो टमाटरको हालेको त यस्तो हेर्नु त, जे ऊ त्यस्तो त्यस्तो पहेँलो भइसक्यो थियो, अहिले त हेर्नु यस्तो हरियो हुँदै आएछ। कुखुराको मल र त्यो टमाटरको झोल त हाल्नै पर्ने रहेछ। लु यो पनि ठाडै रहेछ कि युट्युब फ्यामिली होइन है। ल ए यहाँ त लटरम्मै फलेछ, हाँगा निस्केको ठाउँमा त होइन। ओ यता त के अरे ऊ भएछ, पाकेछ। ल हेलो नमस्ते छ्याज्यालो, welcome to my Foodie Kursini vlog होइन। फुडी कुर्सिनी भ्लगमा सबैजनाले स्वागत छ। अनि आज त कसो करी खाने भनेर के एकै बजेको थिएँ होइन, एकै बज्यो, पकाउनु लागेको कि पकाउँदैछु अहिले। अनि जस्मिन राइसको भात होइन, जस्मिन राइसको भात, जस्मिन राइस मिठो हुन्छ नि त, स्टिकी पाउँदै पाएन कि स्टिकी राइस ल्यायो, स्टिकी राइस नपाउने कि त्यो चाइनिज स्टिकी राइस चाहिँ अलिक राम्रो हुन्छ क्या। त्यो मेन त्यो इन्डियनको पाउनेमा चाहिँ त्यो पक्कै स्टिकी राइस त अति स्टिकी हुने होइन, त्यो चाइनिजको जस्तो स्टिकी नहुने क्या, एकदम साह्रो भइजाने त्यो यो झोल करीसँग क्या। अनि जस्मिन राइस पनि हल्का राम्रो हुन्छ नि त होइन, अनि जस्मिन राइस पकाउनु लागेको के है, आज यही खाने हो। अब लगभग पाक्यो होइन, त्यहाँ भिडियोको चक्करमा लु अब झन्डै टाँसिन्छ कि त चलाइराख्नुपर्छ होइन।
बिस्तारै बिस्तारै भन्छ कति चाहिँ फेरि फेरि नत्र नि फेरि बिस्तारै चलाएन भने अलिक उसमा चलायो भने त फेरि सबै यो आलुहरू फुटिजान्छ नि त होइन, फेरि टुक्रा टुक्रा भइजान्छ। बिस्तारै यस्तै चलाउने कि यस्तो मिठो हुन्छ होइन। मैले त त्यो के अरे यही करी नै मिठो लाग्छ क्या, म त बाहिर त मिठै लाग्दैन बाहिरको करीहरू त, फेरि यही मिठो आफूले घर यसरी त्यो सस ल्यायो पकायो मिठै लाग्ने कि, यही मिठो लाग्छ कि। घरमा बनाएपछि झोल कति खानु मन लाग्छ, खान पाइयो होइन। ल अब मासु फ्राई गर्छु, भात बसाल्छु पहिला। ल सिमा खाने एकछिन फुसुसु परेको थियो, लु बसिहाल्यो नि, 2 मिनट पनि परेन, अघि नै हो पानी बसेको। ल ल आज त युट्युबले यो एमाजोनबाट मगाएको होइन। लु आज त सम्झिस् भने यहीँ लिएर राखेको, जहिले पनि छोरीले त्यहाँ बिर्स्यो, म बिर्सिने मान्छे होइन। आज त छोरीको छुट्टी अनि टक्क आज त फोटो अनलाइनमा गर्ने देखिस् भने यहीँ राखेको के, निकालेँ अघि बिहान ठ्याक्क हेरेको कि, नभए त सेन्सबरी पनि छ कि फोटो प्रिन्ट गर्ने, त्यहाँ कति भन्दो रहेछ त्यो सोध्नु पऱ्यो होइन। आज त अन्डामा के अरे कर्नफ्लोरमा पहिला मोलेँ होइन मासुलाई, अनि अन्डा 3वटा अन्डा फुटालेँ, अनि फेटेर हल्का नुन राखेँ होइन, अनि व्हाइट पेपर राखेर त्यहीँ यसरी मोलेर राखिदिएछु कि। ए एउटा मोला हालेर झ्याउ लाग्यो, एकचोटि यसरी डुबाइदिएँ होइन। अनि यहाँ यसरी अब यो ब्रेड क्रम्बमा राखेर अनि फ्राई गरिदिन्छु। अब फ्राई गर्ने हो है। यो चाहिँ मिलाएर, मैले मिलाएर काटेन क्या होइन, जस्तो थियो त्यस्तै नै पकाइदिन्छु कि होइन। नत्र त खेर पनि जान्छ। अनि त्यो हड्डीसँगै भए मजाले मिलाएर काटेँ कि होइन, मिलाएर काटेन क्या, बोनलेसै लिएर आएको थिएँ कि यस्तै होइन। ल पाक्दैछ। त्यो ठुलो ससपेनमा पकाएको अलि एकैचोटि सब अलि धेरै नै अट्छ भनेको के अरे होइन, मजाले तेलमा डुब्न पाए पो हुन्छ त होइन। अलि तेल पनि थोरै भएछ, अलिकति थप्नु पर्ला अलि पछिकोमा, अलिक थपेँ होइन। हाम्रो चाहिँ आजको लन्च होइन। ल चट्ट यो मेरो बुढोको भाग, यो मेरो भाग, यो सानो मैयाको कति थोरै। ल यो चाहिँ करी होइन, करीमा चाहिँ आलु टन्नै सेतो प्याज राखिदिएछु, अनि क्यारोट, यता कुखुराको मासु, यता छोरीको कोसीले अरे माइली छोरीले ल्याइदिएको नेपालको काँक्रा गरे होइन, बिउ चाहिँ के नेपालको। ल ल सानो मैया खाम।
सुन्तला।
छि भाइ मेरो बुढोले हेर्नु के हो त्यो करीसँग खाने के हो?
हो नि त, यो कच्चा स्याउ।
त्यो हेर्नु त कति धेरै कोसीली।
यो कच्चा चिकन, कच्चा राइस, कच्चा आलु, कच्चा स्याउ, कच्चा सुन्तला, सबै जापानिज हो। जापानिज यस्तो खान्छ कि स्याउ सुन्तला सबै खान्छ कि।
ए भाषा त एकैचोटि त खान्न हो भाइ।
ओ भाइ।
अँ भाइ ल मेरो पनि फोड्दै सानो।
अरे भाइ, अरे भाइ, ल चेस है त,
आइस नि मजालाई।
के फोड्दै
ल जाओस्।
फेरि अझ पानी खै।
यहीँ छ, यहाँ हाल्दैछ डेरीले।
यहाँ चेस।
ल खाऊ कि सानो, चियर्स।
चियर्स।
ल खाऊ कि खाऊ। ल
अनि करी कुट्दियो
तिम्रो त्यति हो,
ए करी ए बिचरा।
चाहिँ हो। हजुर, मासु मात्रै खाने म त, मासु भनेर।
ल ल म हालिहाल्छु अब
त्यति मात्रै भात। ओ my God,
भात है। ल ल खाऊ।
मासु धेरै छ, मासु खाने हजुर।
ल पर्दैन फ्रिजको खाँदिनँ, फेरि को खानु मन लागिहाल्यो के अरे।
आइस ल्यायो कि मजालाई। म पनि सुरु गरेँ।
ल त
मेरो छोरीलाई काँक्रा
खानु।
आफ्नो छोरीलाई।
माइली छोरीले होइन, चट्ट खानु। ल कस्तो भएछ करी? बत्ती बाल अब अँधेरो आयो सानोमा यहाँ। ल तिमीले टिकटक उ गर्ने होइन, के अरे भिडियो बनाउने भनेर।
ए हो, म त के अरे।
ल युट्युब फ्यामिली खाएँ म त। ए रे बेजी स्टोभ बाहिर रहेछ सेन्सबरी।
ल त्यहीँ पानी पर्छ, त्यहीँ घाम लाग्छ, फेरि आज त्यहीँ चिसो चिसो हावा लागेको रहेछ। हेलो नमस्ते छ्याज्यालो, welcome to my foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ है। ल आज सेन्सबरीको हल्का ग्रोसरी सपिङ गर्न आएको होइन। उता बिएम छ, ए मेरो सानो बहिनी ट्रली यहीँबाट पनि लियो है, आमा छोरी आएको के। ल अब सपिङ के के हुन्छ भिडियो लास्टसम्म हेर्दै गर्नु होला है युट्युब फ्यामिली होइन। मेरो सानो मैयाको त फर्स्टचोटि आएको अरे कि बिचरा, फर्स्ट टाइमै हो आएको है सेन्सबरीमा। टन ल प्रवेश भयो, टक्क फुलहरू लानु पऱ्यो म त एउटा त्यो घर फुल लानु पऱ्यो कि यो है। कति भन्दो रहेछ, कति महँगो के भाइ, 12 पाउन्ड पो रहेछ। हरियो मकै होइन। लु अब उस पनि किन्नुपर्छ है, यो पनि लानुपर्छ। अनि ब्रोकोली छैन है के हो, छैन ब्रोकोली, सर्टेज छैन ब्रोकोली ए रहेनछ। लु मेन मेन भुल्छ भनेर म त यस्तरी लेखेर ल्याएको छु कि मेरो बटर होइन, बटर सिद्धिएछ, ठ्याक्कै सेल लाएर रहेछ, भोलिबाट त खाने छैन कि। ल अलिक डेट त लामो हुन्छ, एक्लैले खाने होइन। ए अक्टोबरसम्म रहेछ। टनन्न कस्तो कुन के अरे स्वादको सुसी खाने हो। ल बबल टी कति रहेछ, पपिङ बबल टी 3 पाउन्ड अरे। ए नि लै लै मिठो छ कि छैन होला होइन। स्ट्रबेरी लेमन अरे। सुसी ए यो के हो, Korean style chicken rice bowl रे भाइ। ल हेर छोरीले किमा पाइन्छ कि एउटाले 3 पाउन्ड, अझ एउटा लानु पऱ्यो, 1.5 किलो त बनाउनु पऱ्यो नि सानोमा यहाँ। यो होइन चिकन थाई, उ यहाँ रहेछ। ल लास्ट रहेछ गाँटे चिकन थाई यहीँ I. Chicken leg पो हो त मैले खोजेको त, कहाँको थाई हो के हो फेरि यो। यहाँ रहेछ चिकन लेग, चिकन लेग आज कति हो 20। लु यति के अरे पाएँ ठ्याक्कै रहेछ एउटा। के अरे भरे दिदी चाबी लिन आउँछ भन्नु चाहिँ आज ब्याक आउने हो नि त, फर्किने हो नि त होलिडेमा गएर चाबी लिन आउँछु भन्थ्यो नि। कति बज्छ भन्नु, 9 त बज्छ होला भन्नुभएको थियो। त्यसपछि दाल भात पकाएर राखौँ भनेको, ल ल नि त भन्नुभएको छ क्या नि। यहाँ भाँडातिर जाऊँ न, अनि दाल भात पकाएर राखिदिनु भनेर के अरू पकाउनु त्यही त्यसकै झोल बनाउँछु, हल्का ग्रेभीले बनाउँछु होइन दाल पकाउनु के अरे, अनि त्यही झोल बनाइदिन्छु क्या, त्यही झोल र करी र भात बनाएर राखिदिन्छु क्या। यसो हेरौँ न यता, त्यही भएर चिकन लाइक पनि ल्यायो नि। यसो घुम्नु नि सानो आऊ। फोटो कति भन्छ होला, फोटो हेरौँ न यहाँ कति भन्दो रहेछ। मेरो बुढोले यस्तो कति राम्रो, कति पातलो छ, यस्तो गिलासको सामान यस्तो भएको। ए घरको उयो कति ठुलो होइन, कति बाक्लो हो वाइन ठिक्क। यस्तो सामान नि के ग्लास ए यहाँ रहेछ, तर कति सानो है, कति सानो भयो, कति मजाको, तर कति महँगो है, 4 पाउन्ड। यस्तो सजिलो हुने के भन्नुभयो क्या, पानी खान पनि होइन सजिलो हुन्छ। ए त्यो तामाको त अहिले झ्याउलायो मात्तामा 2-3 महिना कालो भइहाल्ने होइन। यहाँ किने त 4वटा पो रहेछ, 12 पाउन्ड दुईवटा। कति राम्रो होइन ट्रे, ल हेर कति राम्रो। कति महँगो के, 9.5 पाउन्ड, टङ्सो कि ठङ्सो। जा ल अहिले कपडातिर आऊ।
कुनामा छ कि फेरि। ल, छवटा लिन्छु अब। कति चाहिन्छ कि होइन, घर छैन अब, सिद्धियो, चलाइसकेको छ सबै, नयाँ एउटा पनि छैन कि। अह, हुस्की के के सेल लागेछ होइन, के के सेल लागेछ। ओहो, सेलै लागेन होइन, फेमस मात्रै सेल लागेको छ अलिअलि। डबल ब्ल्याक लेबललाई 29 पाउन्ड सेल लागेको छ होइन। परार यता हो कि उता हो फेरि? उताको लाइन भयो कि क्या हो? यता रहेछ। सेलै लागेन होइन, सेल नलाने के गर्ने, लानु पर्यो अब होइन। ओनियन पराठा दुइटा लानु पऱ्यो कि, यही मिठो हुन्छ कि। ल, हाम्रो सपिङ ल भयो, ल जाउँ। ए इन्द्रेणी हेर्नु न, रेनबो होइन, टक्क मेरो सानो मैया। ल ल, रेनबो खिचिदिएको। ओहो, पानी पनि पऱ्यो फुसफुस। ए भगवान्, पानी त्यही पर्छ होइन त इन्द्रेणी होइन, आयो कि आएन होला। ल, सिमसिम पानी पनि परिरहेछ होइन, उता अलिअलि हल्का घाम छ, पछाडि इन्द्रेणी। ल, अति नजिक। ल, बिचमा गाडी बिग्रियो बडा। ला, के भएर रोक्यो बिचरा। छोरी त के टिरी मुसा, के अरे, के टेरी मुसी, टेरी खोइ, सरी है, के प्रोनाउन त्यो लिन गयो के। लु, कति बज्यो? टिरी मुसा खानु, टिरी मुसा त्यो के खानु मन लाग्यो अरे। अघि नै ल्याउनु पर्थ्यो, बिर्सेको भनेर लु सामान राखेर गइहाल्यो। 7 बजेर 21 मिनट गयो होइन। ल, पानी त के हो होइन, पहिला पहिला के यसो 35%, 40 त्यति पानी पर्दैन भनेर छाता नलिकन हिँड्नु, घटटटर पानी पर्छ होइन। अहिले 100%, 80% देखाउँछ, फुस पर्छ 1 मिनट। लु, त्यस्तो भइरहेछ, के भएको होला होइन यो संसार, के भएको होला है। कपडा चेन्ज गर्न जानु पऱ्यो होइन, बत्ती बाल्नु पऱ्यो। दिदीहरू अब 7:30 बजे ल्याउनु हुन्छ भने चाहिँ निस्किँदाखेरि 8, यहाँ 9 बजे आइपुग्छ, पाक्छ। अब केही पनि पकाउँदैन, त्यही दाल त्यही करी बनाइदिन्छु अनि भात बसालिदिन्छु। यताउता गर्दा त 9:30 बज्छ दिदी, 9:30 बजे त आराम, 9:30 त बज्छ होइन। ल, अब चट्ट नुहाएको थियो। ए आमा, ए मासु त हेर्नु त, मासु त थन्काउनु पऱ्यो नि भाइ होइन। ए बा नि, यो के यो? रिच एन्ड क्रिमी टिरामिसु, टिरामिसु रहेछ। म त टिरी मुसी हो कि के मुसा हो कि के हो भन्थेँ कि, टिरामिसु।
Tiramisu.
Tiramisu. अब हाम्रो चाहिँ डिनर यही हो होइन, खान्नौँ हामी त डेजर्ट डिनर यही हो होइन सानो मैया। सानो मैया खानु, म पनि खान्न। अब भोक लाग्यो भने केरा खान्छु, केरा त राति खानुहुन्न भन्छ के अरे है। ल टिरामिसु।
कसले भने त्यस्तो हो त?
हो र, फ्रुट त अनि 5 ओ क्लक पछि खानुहुन्न भन्छ। ल यो युट्युबले सानो मैया खाएँ। ल युट्युबले
You're so funny, Mom. कसले भने त्यस्तो?
यति खाएपछि त कहाँ हुन्छ गुलियोले। मिठो हुन्छ क्या। आइसक्रिम छ, आइसक्रिम त आजकल त खानु पनि नहुने किन होला। ठुलो मम्मी त दुब्लाउनु भएछ अरे, साँच्ची हो कि के हो? होला भाइ। हिँडेको हिँडे। या फिट बनाइदियो कि यहाँ मेरो बुढोलाई दिदीले ल्याइदिनु भएको कोसीले के बिचरा पर्थेन कि। ए लु लु समात सानो।
भेनाको ट्रेनिङ छ कि।
लु। दिदी भेना चाहिँ हल्का ड्रिङ्क गर्दै हुनुहुन्छ, दिदी र छोरा चाहिँ भात खाँदै हुनुहुन्छ है बिचरा। के पनि बनाइदियो, जाल बनायो, त्यही झोल झाल बनाइदिएको। ल ल ल, बाई बाई, गुड नाइट।
ल दिदी
ए, घरको चाबी त गाडीमै छ कि?
छेउमै छ घरको चाबी भयो।
हाल्नु भयो होला।
अहिले त गाडी लिएर आएको नि त, गाडीमा छ नि त चाबी।
दाइको गाडी क्या खतरा लाग्यो मलाई त। रातो हालेर दामी देखेको थिएँ।
ए, मेरो भनेर त त्यस्तै लाग्यो। ल।
ल ल बाई बाई, ल बाई बाई भेना, ल गुड नाइट, ल बाई बाई, you welcome.
Bye, good night. म नि गाडी सार्छु।
ल ल ल 11:30 नै भयो। होलिडेमा गएर आउनु भयो, गर्मी मजाले गर्मी खाएर आउनुभयो अरे।
म गाडी सारेर आउँछु डेरीको गाडी सार।
ल बाई बाई भेना, ल गुड नाइट, गुड नाइट, ल राम्रो जानु, ल ल बाई बाई, ल बाई।
बाई।
के अरे पाटाटाटा कराउने।
बाहिर हालेको नि त्यो रातो।
ल बाई बाई, ल ल
Bye. Welcome back to UK अब।
मलाई के आयो आएको, ल ल बाई बाई। ए ए बाई बाई, ए फर्केर आयो। सानो महिला गाडी त्यहाँ अगाडि राख्ने अरे कि। ल यता हाउसको अपडेट लायो, आयो आयो आयो। हेलो नमस्ते छ्याज्यालो, welcome to my foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ है। आज चाहिँ बडाबडी यसो नेपाली पसलमा जान लागेको। हिजो सेन्सबरी जाँदा किमा पाएको थिएँ, मिन्स होइन कुखुराको, अनि 1.5 किलो ल्याएको छु। अनि हामी चाहिँ खान नखाने, भोलि फेरि पार्टी छ होइन हाम्रो बुढोको साइडको दाजुभाइको होइन, अनि जाने हो अल्डरसट। अनि त्यही भएर मोमो यसो एक दुई यसो अलिअलि बनाएर फ्रोजन मोमो होइन, अहिले अहिले खाना पकाउनु झ्याउ लाग्यो भने होइन, खाना मोमो खान मन लाग्दा टक्क झिक्यो, स्टिम गऱ्यो खायो होइन। त्यही भएर अलि कुखुरा के कुखुराको छैन छैन, दुई चारवटा मात्रै छ, अनि मोमो बनाएर राख्ने भनेर। अनि त्यो पिठो मुसा बेल अनि ऱ्याप बनाउनु त गाह्रो भयो एकजनालाई होइन, त्यो पेस्ट्री लिन जाने भनेर क्या। अनि त्यहाँ मोमो पेस्ट्री लिन जान लागेको के कस्तो हुन्छ, फर्स्ट टाइम ट्राई गर्दैछु है त्यो सोक्को भन्ने, त्यो लिएर बनाउने भनेर के। अनि बिस्तारै खै फ्रेसै फ्रोजन, खै फ्रोजन त होइन, फ्रेसै
फ्रेस फ्रोजन हुन्छ होइन, फ्रेस छ फ्रोजन छ भने
फ्रेसै छ, त्यस्तो फ्रोजन छैन। फ्रोजन त कहाँ हुन्छ, पिठो त हुँदैन होला नि फ्रोजन त। लु के को गियर हो
तिम्रो उसमा पाइन्छ त के अरे उहाँ के अरे
लुम्फुमा
लुम्बुमा त कोही फ्रोजन कोही फ्रेस दुइटै पाइन्छ नि।
है।
फ्रेस पनि फ्रोजन पनि पछि त लुम्बु हुन्छ।
बुढो त आउनुहुन्न कि, केही दिनु छैन, त्यही उस लिएर जान्छु मोमो ऱ्याप लिएर आउँछु, जान्छु कि। यो हारे चिकन, एउटा हारे चिकन लिएको के पोलेको, अनि यो पनि चाहियो स्पिन ओर्ने नि त्यो। मेरो बुढो म त यता गएको त टिट्टो हर्न बनाउँछ पछाडि त बुढो पो रहेछ त, कार पाक पाएन भनेको त पाएको थियो र बिचरा यता छोरी मान्छेकै घुमेको घुमे भएर। अनि म त गाडीभित्रै
छोडिदिएको टिका त हानेको होइन बिचरा होइन।
ए
तर बिचरा त्यो एउटा केटी मान्छे घुमेको माया लाग्छ त्यहाँ सपिङ गर्न आएको बिचरा।
ए छोरी मान्छेले छोडिदिएको अरे के। मनकारी दयालु मान्छे, ठिक छ ठिक छ।
भने म त गाडीहरू सुन्छु होइन, यस्तो घुमे घुमे दुई राउन्ड घुम्यो बिचरा भने हत अति भयो भनेर
ए हजुर निस्किनु भएको
त्यो जा भनेर
दामी जीवन खतरा भाइ।
कस्तो राम्रो हो यो त नेपालमा, यो त नेपालमा ठिक छ कि यो गाडी त नेपालमा ठिक छ कि नेपालमा?
के हो स्ट्रिक मोटोरिङ सोलुसन? हजुरको थाना भँगाएर लाने होइन सर।
अँ अन्त नेपालमा
ल अन्त युट्युबले फुलहरू त सबै पातहरू सबै सुक्यो।
यो चाहिँ धेरै
ल पतेन त आज त टिपेर म फ्रोजन गरिदिने।
पानी चलायो
ल ल बुढो ढिलो भयो अरे। ए चाबी त यहीँ झुन्डिरहेछ, ठिकै छ। बुढो भात हिजोको बासी भात छ नि त, दिदीले पकाएको भातहरू तरकारी छ होइन, त्यो तताइहाल्नु अरे। ल आज यो हाडे चिकन भयो, यो ल्याएको के ऱ्याप होइन, अदुवा ल्यायो, धनियाँ एउटा हाल्यो, फ्रेस हाल्नु पऱ्यो। 2 4 5वटा ल्याएको छु के अरे होइन, एउटामा 36वटा, 36वटा हुन्छ अरे कि एउटामा। कस्तो हुन्छ है, पुगेन भने अलिकति के अरे छ कि फेरि एउटा पोका उस त छ, पिठो छ होइन, मैदा पुगेन भने हाल्छु। ल एउटा 1 किलोको त मेरो साइजको त झन् त 110 100वटा त हुन्छ क्या 1 किलोको।
यो हाडे चिकन चाहिँ भोलि त पार्टी छ, आइतबार बिहान मजाले ढेँडो खाने हो कि, कस्तो ढेँडो खानु मन लाग्छ कि हाडे चिकनसँग। त्यसको झोलै मिठो हुने के फेरि होइन। हिजो बनाएको करी हो कि, 1 किलो मासु त्यहाँ, अनि एउटा ठुलो डल्लो ऊ पनि हालिदिएको थिएँ कि आलु। अनि बुढोलाई ल यही चामल बनाएको थिएँ, अब यही खाने हो, म पनि यही खाने हो। म चाहिँ पहिला बुढोलाई दिन्छु, म चाहिँ कपडा चेन्ज गरेको छैन, बुढो ढिलो भइसक्यो अरे आज शुक्रबार होइन। छिटो गएर छिटो कमाउने अरे कि। ल यति भए पनि अब होइन, हिजो त्यो छोराको साथी लिन गएको नि त दिदीले, त्यो बाबु पनि खान्छ होला भनेर भात धेरै नै पकाएको थियो कि होइन। अनि खान्न भन्नुभयो होइन, दिदीहरूले ड्रप गरेर गइहाल्यो, त्यो बाबु चाहिँ खाएर निस्केको भनेर होइन। अनि चाहिँ अब खानु पऱ्यो, खाइदिनु पऱ्यो कि। हिजोको पनि फेरि दिउँसो पकाएको अलिकति त्यो ऊ पनि छ, छन त फेरि के अरे सानो मैला राखिदिनु पऱ्यो एक पिस त। ल यो म पनि खान्छु। बुढोले भनेको भात माथि अलिकति घिउ राखिदिएछ भन्नुभएको छ कि, तताएको नि त, तातै छ नि त। अब म पनि तताउनु पऱ्यो, म पनि खान्छु होइन। अलिकति के राख्ने है, दिउँसो पकाएको त्यो फेरि दिउँसो पकाएको अलिकति त्यो जस्मिन राइस पनि छ यत्रो त होइन। यो के राख्ने भोलि होइन, खाइदिन्छु लु, बरु भरे डिनर गर्दैन, 3 बज्न लाग्यो। हिजो पतेना राखेर पकाएको चटनी होइन, यो बुढोलाई हो कि। बुढोले हिजो के अरे आँप ल्याएछ भन्नुभएको थियो कि, गाडीमा थियो होला नि, अहिले झिकेर ल्याउनु भएछ। अब लास्ट लास्ट भनेर हिजो साउथ हल जानुभएछ, अनि लिएर आउनुभएछ क्या होइन। कस्तो मिठो होइन, कुन हो हनी, कुन ब्रान्ड, कुन कन्ट्रीको, त्यही पाकिस्तानी त होला नि, कताको, ब्राजिल अनि कता कताको हुँदो रहेछ कि, इन्डियाको पनि आउँछ है। कस्तो मिठो, भरे सानो मैले यो खान्छ। ल खानु बुढो।
कता छ फ्रेस है।
भात त थोरै हुन्छ होला बुढो, भर्खर भर्खर नास्ता खानुभएको अघि भर्खर, ए भरे अलिकति खाएर जानु पऱ्यो नि त होइन।
धेरै हुन्छ।
ए अँ ल म पनि खानु पऱ्यो अलिकति होइन। तताउँदै गर्छु अनि कपडा चेन्ज गरेर आएर खान्छु। अब भात खाने हो होइन। ल चटनी, ल त्यो छोरीले ल्याइदिएको सलाद, काँक्रा, टुनटुटु होइन, मजाले पोलेर पोलेर राखेको हुन्छ कि नेपाली पसलमा त होइन। ल घर ल्याएर पोल्नु पनि पर्दैन होइन, मजाले पर्सि धोयो, हल्का पखाल्यो अनि खाने होइन। गनाउँदैन पनि पर्सिसम्म त, गर्मी गइसक्यो होइन युकेको। अदुवा र लसुन पनि क्रस गरेँ होइन है, यति भएपछि पुग्छ। अनि अब प्याज काट्न लगाएको, प्याज अनि हरियो पत्ता प्याज अनि धनियाँ धोएर राखेको छु। अब यो सबै काटेर, यो सबै हाल्दैन, धनियाँ पनि अलिकति हाल्ने, यो प्याज चाहिँ सबै हालिदिने हो है। 1.5 किलो मासु छ। अब प्याजहरू काट्न लागेको है। म चाहिँ अब मासु मेरिनेट गर्न लागेको होइन। पहिलो सुरुमा अब नुन हाल्छु, नुन स्वाद अनुसार होइन। ब्ल्याक पेपर हाल्नु पऱ्यो। आज त मोमो मसला हाल्छु, त्यो मोमो मसलामै हुन्छ होला होइन सबै मसला। आज चाहिँ घरको जिरा धनियाँ पाउडर हाल्ने कि नहाल्ने होला, नहाल्नु पर्ला। यो हालेर आज टेस्ट ट्राई गर्नु पऱ्यो यो मोमो मसला। एकचोटि त पहिला कति बिर्सेकै स्वाद नै, एकचोटि त हालेको थियो, मलाई त ठिकै लागेको थियो के अरे होइन। बच्चाहरूले त खान्छ कि त्यो रेडिमेड खाएको त यही मोमो मसला त राख्छ होइन, यही आउँछ कि स्वाद। यति नै हाल्नु पऱ्यो। अनि अब तेल होइन, तेल हाल्छु होइन। ल सर मजाले तेल हाल्छु। तेल थोरै भयो भने मिठो नहुने होइन, धेरै हाल्यो बल्ल जुसी हुन्छ, हेल्दी अनहेल्दी हो है। ल तेल हालेँ, ल यस्तो बनाएँ होइन। अब बल्ल मासु हाल्छु कि, मासु हाल्छु अनि मासु हालेर अनि बल्ल फेरि मुछ्छु है। ल 1.5 किलो मासु। ल यहाँ त प्ल्याक्क नदछ्याउँदो रहेछ। ल अब मुस्छु होइन। हु मसला त धेरै भयो कि थोरै भयो होइन। ल मिठो हुन्छ भने फेरि है। मजाले मुछेँ होइन, मेरिनेट गरेँ। अनि यहाँ चाहिँ मैले त अजिनोमोटो नहाल्नु भनेको त हालिदिएँ कि, अजिनोमोटो नै हालिदिएँ आजकल त। आज त कहिले हाल्छु कहिले हाल्दैन होइन, अलिकति अजिनोमोटो नै राखिदिएँ। अहिले त कति 5:40 भयो क्या, अब 6 बजी त त्यहाँ बत्ती बालेर अनि बल्ल के अरे बनाउँछु कि है। ल म त अब मोमो बनाउने हो। अनि सधैँ त्यो क्लिम फ्लिम लाउँथेँ कि होइन, ए खेर जाने क्या, कति फाल्नुपर्छ होइन। अनि आज त तेल लगाएर ट्राई गरौँ भनेर के, टाँसिन नि त। ल, अब चाहिँ म अब चट्ट यहाँ बसेर, यहाँ सोफामा बसेर अलिक घोटो पर्नुपर्छ नि त होइन। यहाँ टुलमा बस्छु अनि के अरे अघि बिहान राखेको भ्लग हेर्नु पऱ्यो कि, राम्रोसँग हेरेकै छैन कि मजाले बसेर। अहिले त कति बज्यो? 6 बजेर 37 मिनट गयो है। अब मोमो बनाउँछु होइन। ला, फ्रिज त खुल्लै पो रहेछ। हो है, ल कहिले बनाउने होला न? ठ्याक्क 40 भयो है, 7:40 भयो, 7:40 भयो है। घामै लागेन आज त। आज त कति छ? 20 डिग्री छ कि के तापक्रम होइन? हेरेको थिएँ कि अरे, जाडो जाडो छ कि। ल, घाम लागेन फेरि जाडो जाडै हुन्छ कि होइन। ए, कस्तो मजाको हुँदो रहेछ। ए, हामीले बनाएको जत्रो नै हुँदो रहेछ कि क्या हो? हुँदो रहेछ कि क्या हेरौँ। के हो फेरि यो पनि? अर्को कैँची कता गएछ? के हो? कसो च्यात्ने हो? आवाज आउने होला उता, म त आफ्नो भ्लग हेर्दैछु कि। चल्यो कि हेर्नु न कस्तो। के हो, कति साह्रो हो कि। ए आमा, सबै टाँसिएछ कि क्या हो? मासु काट्नेले काट्ने कि काट्न त काट्दो रहेछ। हिजो सामान रिटर्न गर्ने भनेर के प्याक गर्दै थियो, माथि कोठामा लैछ कि के सानो मैयाले क्या कैँची के। काट्न त काट्यो, काट्न त काटेछ। ए आमा, के हो? ए निलै त्यो टाँसिन्छ भनेर, टाँसिन्न भनेर पानी पनि ल्याउँछ कि ल्याउन त। यो मोमो भन्ने कुरा होइन, कहिले नमिचिने। अनि थोरै खान्छु र फेरि 30वटा त, 25-30वटा त खाइदिन्छु। खान्छ, 30वटा त खाइन्छ। कस्तो महँगो बसाएको छ कि र मोमो, मिठो हुने कि नहुने होइन, मोमो मसला हालेछु। आउनु पऱ्यो। आमा, युट्युब फ्यामिली, के हो यस्तो? सरी, बाक्लै हुँदो रहेछ हौ। ए आमा, ए पहिला निकाल्नु पर्ने रहेछ कि के हो यो त? ए पात बाक्लो भनेको त दुइटा पो रहेछ कि क्या हो? के हो? ए आमा, खोइ के हो यो त? यो त निकै बाक्लो छ कि दुइटा हो कि के हो? दुइटा रहेछ, पातलो रहेछ भाइ, पातलो यस्तो। यो पनि दुईजना चाहिँदो रहेछ है मोमो बनाउनु। कतिखेर हो? ए आमा, एक्लैले त मोमो बनाउनु त दुईजना चाहिन्छ कि, पेल्ने, बेल्ने, ए बेल्ने होइन। कस्तो आज नसक्दो रहेछ कि बुढेसकाल लागेको त। यस्तो यही निकाल्ने, यो छुट्याउनु टाइम लाग्ने रहेछ। ए भोलि फेरि पार्टी छ बुढो साइडको दाजुभाइ खलकको। हामी चाहिँ लास्ट इयरबाट मेम्बर बनेको, लास्ट इयर चाहिँ जान पाएन, अनि फुपू बित्नु भयो नि त, जेठी सासू होइन। अनि यो साल त जाने हो कि, लास्ट इयर पनि जाने हो, ठ्याक्कै त्यसो भयो, लास्ट इयर गएन। अनि ए अँ, लास्ट इयर हो अँ। अनि यो साल जाने भनेको बुढोको अझै सुट लाएर जाने अरे, सर्ट मात्रै भनेको त सुट लाएर जाने अरे। अनि आएर लाउने छ भाइ, आएर लाउने छ। मेरो ब्लाउज पनि के अरे आएर लाउने छ कतिखेर खै होइन। भ्लग बनाउँदा एडिट गर्दा है ठिक्क हुन्छ। लु, यस्तो टाइम पो लाग्दो रहेछ। यस्तो पहिला छुट्याउँछु है।
मजा त मजाको, पातलो छ कि पातलो। पिठो पनि साह्रै बाक्लो भयो भने खान पनि नमिठो, के के चिलाएको होला। अनि फेरि पातलो भयो भने टाँसिन्छ नि त पकाउँदाखेरि। हेरौँ, ट्राई गरौँ नत्र कति सजिलो। 2.99 रहेछ कि 3 पाउन्डमा, ठिकै छ होइन। 3 पाउन्डमा त पिठै आउँथ्यो, 1 किलो पिठो होइन। 100वटा मोमो त मजा, 1 किलो मोमोले त पुग्छ, पुग्छ कि होइन। यहाँ अब 36वटा मात्रै ल्यायो होइन। आजकल त नसक्ने कि बुढेसकाल लाग्छ। कम त त्यो डो बनाउन कस्तो गाह्रो हुन्छ होइन, त्यो मोमोको डो के। ल यो फेरि म त मोमो बनाउनु लाग्यो होइन। ल महँगो बसाएको छ है, अदुवा लसुन के। ए निकै नै जाँदो रहेछ मासु। यसो के अलिक टाँसिन गाह्रो भयो कि पानी लाउनु पर्छ कि क्या होइन। यसरी पानी लगाएर, होइन, पानी लाउँदै। नफट्टे हुन्थ्यो। ल है, त्यति राम्रो बनाउनु त जान्दैन, तर जे होस् आफूले खान त होइन, यति भएपछि आफूले खान भइहाल्यो होइन। यस्तो पानी लाउनु पर्यो, अलिक गाह्रो भयो कि टाँसिएन। पानी लाउनु पर्दो रहेछ साइड छेउछेउमा के, बल्ल टाँसिन्छ अलिक, नत्र टाँसिन्न के। फ्रेस जस्तो त कहाँ हुन्छ है, घर आफूले बनाए जस्तो त। झन् यसो यस्तो गर्दा त कति दुख्ने होला यो औँला। ल होइन, पानी चाहिँ लाउनुपर्छ है, यसरी पानी लाउनु पर्ने छ, नत्र त फेरि फट्टिँदो रहेछ। फ्रोजन गर्दा त त्यो झन् चिसो जमी गएर फट्टिन्छ, पानी लाउनु पर्दो रहेछ। पानी चाहिँ लाउनु पर्छ होला, लाउनु पर्छ मजाले, नत्र त फेरि त्यो फ्रोजन गर्दा टाँसिन्छ कि, ए के अरे फट्टिन्छ, जमी जान्छ नि त जमेर। म फेरि तलबाट किन झिकेको होला नि। ल भयो, 2 4 6 8, 8 तिया 24वटा होइन। ल कति बज्यो? 40, 40 भनेर ठ्याक्क कति 5 10 15 20 मिनट लाग्यो। अब 7 बज्न 2 मिनट छ कि। मजाले 5 10 15 20 25, 25, आधा घन्टा लाग्यो भन्दा यो छुट्यायो है। ल यस्तो भयो कि है। ल फ्रोजन गर्नु लाग्छ, फ्रिजमा राख्न जान्छु। ल मोमो बनाएँ होइन, ल यस्तो भयो है, चट्ट लाएर भन्नु पर्यो होइन। यहाँ 1 घन्टामा त जम्छ कि के हुन्छ। अलिकति यहाँ लेखेँ, अब त्यो त्यति बनाउनु 2-3 घन्टा लाग्छ होइन। बाहिर बाहिर के गनाइ गच्चाला भनेर के अलिअलि ल्याउँदै बनाउँदै गर्नु पऱ्यो। अब ठुलो मैयाको नि फोन आयो। ल कति ठ्याक्कै 7:30 भयो होइन, 40 मिनट, 40 मिनट, अब आधै घन्टा गर्नु यो निकाल्दै के लु झन् त 1 घन्टामा कतिवटा 24, त्यो त 24, 48वटा बनाएँ होइन। ल यो पनि अब राख्न जाने हो। कपडा झार्न अहिले त जाडो जाडो भएको होइन, के अरे कपडा उठाउनु पऱ्यो। अघि कति बजीतिर हो, ढिलै सुकाएको हो कि कपडा, कति 1:30 बजीतिर त सुक्यो कि सुकेन होला, तेलमा हाल्नु पऱ्यो। पट्याएकै छैन कि यो माथिको त्यो कभर दुईजना चाहिन्छ कि त्यो पट्याउन, त्यही छ कि सोफा न। ए सानो मैया पनि आए टाढा। हेलो सानो मैया आयो। ल यो फालिदिनुपर्छ। यो के कालो के हो निस्क्यो, घोटेर पनि गएन कि यो धेरै पुरानो पनि भएर होला है।
कोत्रेको हो नि त्यो भएर।
कोत्रेको फाल्नुपर्छ।
त्यो कोत्रेको हो कि त्यो?
ए भाँडा पनि ल।
सबै सामान रेडी छ होला नि भोलिको लागि।
आइरन लाउनै छ डेडीको मेरो ब्लाउज, डेडीले सुट लगाएर जाने रे, आइरन लाउनै छ। कपडा त अलिक नसुकेर छ भरे। मेकअप के किनेर ल्याएर छ क्या, ट्राई गर्दै Try गर्दैछ, ट्राई गर्दैछु।
Mom, I can hear you. Whisper गर।
भोक लागेन र?
बर्गर खानुपर्छ। हँ?
भोक लागेन?
अब म चाहिँ काँचो गरेर खायो है।
ए हिजो कसो गरेर लगेको थियो।
तर अझ बिहान कस्तो भोक लागेको थियो हिजो केही नखाएर राति।
अँ है राति। यो के सबै यहाँ टाँसिन्छ है, यहाँ तेल लगाएको त्यो एल्मुनियम पेपर पनि कति खेर जाने होइन, तेल लगाएर राखेको यस्तो मजाले। अरू बेला त यहाँ ट्याप्प ट्यापहरू कम त अट्थ्यो त नि, अहिले त यतातिर सबै लुतु लुतु झरिगयो कि यसरी। ए अब त एल्मुनियम पेपरै राख्नु पर्ला अब अर्कोमा त। ऊ त्यसरी हेर्नु न पोकै पर्छ कि एकै ठाउँमा। ल भयो भयो। ल अहिले त क्लिम फ्लिम राखेर माथि राखेको त टक्क धेरै अट्यो नि त है त, त्यो धेरै अटेन। ल दुइटा ट्रे अनि त्यो दुइटा थालमा के होइन प्लेटमा बनाइराख्यो। अब छैन, अब त हालिराख्नु पनि छैन, ठाउँ छैन। उताको त्यो फ्रोजन अघि कति बज्यो, अघि 1 घन्टा अगाडि बनाएको जम्यो कि जमेन। छोरी त टिरामिसु त्यो लन्चन मिट के के खान्छु भनिसक्यो कि जम्यो कि जमेन है। ए जमे छैन भाइ, नजमे रहेछ। ल अब यहाँ यो चाहिँ फटेन होइन, यो चाहिँ कोही कोही ए फटे छैन, फटेन, राम्रै भयो। यहाँ चाहिँ अट्दैन, अब बनाउँदैन। अब कति बज्यो? ओहो झन् बनाएर राख्ने ठाउँ पनि छैन होइन, त्यो जमेर कति बज्यो? 8:25 भयो होइन, 8:25 भयो।
यति सिधा दिनु त, यति सिधा दिनुहोस् न।
तिर्मिस खाएँ, तिर्मिस अघि बिहान एक चम्चा झिकेर खाएको मैले। क्या मिठो। अब यहाँ अलिक धेरै भयो, यतिले अब कतिवटा बन्छ होला? 60 50। खान्न खान्न, म लन्चन मिट खान्न। यहाँ 50वटा निश्चय बन्छ, 60वटा, 60वटा अलिक गाह्रै छ, 60वटा त बन्छ कि होइन, 60वटा। उता मैले गनेर आएको यता टोटल 85 भनेपछि यो 60वटा भनेपछि 140, 145, 150वटा अलिक नहुँदो रहेछ होइन। 1.5 किलो, 1.5 किलो मासुको है। भरे सबै बनाएपछि फेरि गनाउँछ अरे, गन्छु है म, गनाउँछु हो भने चाहिँ यो चाहिँ अब बज्यो। अब त्यो आधा घन्टामा त जम्छ होला मजाले। अनि दुइटा ट्रे अनि बल्ल बनाउँछु। अब कपडा उठाउनु पऱ्यो अब होइन, अब कपडा उठाउनु पऱ्यो। मेरो छोरी त लन्चन मिट अनि च्याउ के हो, त्यो च्याउ राखेर सुप बनाएर खाने अरे, त्यो च्याउ राखेर। अस्ति नै ल्याएको थिएँ नि त दुइटा नेपाली दोकानबाट, अलिअलि त गनाउँछ क्या, अनि फ्रोजन गरेर राखेको थिएँ, अनि त्यही सुप बनाएर खाने अरे। ओहो मेरो छोरीको डिनर त होइन क्या यम्मी दिएछ है। चलाउ त सानो भैया, चलाउ त।
के चलाउने?
यस वा च्याउ के वा, मलाई पनि खानु मन लाग्यो। खाऊ खाऊ खान भयो।
खानु त।
म चाहिँ यहाँ यसरी यसो गर्दै कपाउनु भनेको त आउँदै आएन है, यो त यस्तो पो भएछ है। त्यत्तिकै कोपारिदिन्छु है बोक्रोसितै। ल यो टिस्यु म त खाएँ। कस्तो मिठो भयो।
सुप खाँदा खानुहुन्छ?
खाना अब भात त्यसरी खायो क्या है, कम्ता भात खाएको घिउ हालेर। आमा पतेना चटनी खान्न भोक लागेन, हाफ खान्छु पक्का। 12 म सुत्दाखेरि आज यो भिडियो पनि भोलिको लागि एडिट गर्नु पऱ्यो, 1-2 बज्छ, 1-2 भोक लाग्यो भने त्यही डाइजेस्ट बिस खाने हो। खान्न भएर मोमो पनि नखाएको, सानो पनि खानु। कस्तो मोमो खानु मन लाग्यो क्या, बनाउँदा बनाउँदा खान्न खान्न। भोलि पार्टी छ, भोलि बेसी खाने हो। पर्सि फेरि ढेँडो खाने भनेको छौँ होइन। अलिकति खाना कन्ट्रोल गर्नु पऱ्यो, साह्रै मोटायो कि युट्युब फ्यामिली है। क्या हुन्छ? कस्तो गुलियो है मोमो होइन, मजाले जमेछ कि, जमेछ होइन, झन्डै के अरे फटेन कि होइन। कस्तो टेन्सनै भएको थियो। अब आज त खाएन कि पछि, अब भोलि पर्सि अर्को महिनातिर खानु पर्ला होइन। अब यहाँ ब्यागमा राख्छु कि। तेल भएर अलिक नजमेको होइन माटो होइन, यो तलतिर त हेर्नु त यस्तो पो हुँदो रहेछ है। यो त जमेछ, यो त कोही त नजमेको, तेलले कि तेलले नजमेको है। ए नि लै लै, अँ हेर्नु त, ए चिल्लोले के। ए मेरो आइडिया त फ्लप खायो। यता त अलिक गिलो गिलो रहेछ क्या यो तेलले गर्दा। यो पल्टाएर फेरि 1 घन्टा राख्नु पऱ्यो। पहिला पहिला त 1.5 घन्टा, 1 घन्टा, 1.5 घन्टा मजाले जम्थ्यो कि, यो तेलले गर्दा रहेछ। ल यो तेल लाउनु नहुँदो रहेछ कि, तेल लगायो भने नजम्दो रहेछ कि। ल यहाँ फेरि क्लिङ फिल्म लाएँ मैले, अब फेरि बनाउनु लगाएको। यो कतिवटा लाग्यो? पाँचवटा होइन, पाँचवटाले 1.5 किलोले पुग्छ कि पुग्दैन है। यति चाहिँ यो त 50, 60, 60वटा अलिक हुन्न होला है, 50वटा त हुन्छ है। यो लास्ट यो हो, अनि यहाँ आधा छ, आधाभन्दा बढी छ। सानो मैयाले नि हेल्प गर्दैछ कि। यो चाहिँ 6 ट्रे, ट्रे 1.5 किलोको त झन्डै कति हुन्छ अहिले लास्टमा भन्छु होइन। ल यति रह्यो। 1.5 किलोलाई मैले पाँचवटा यो प्याक लिएर आएको थिएँ, सानो मैयाले हेल्प गर्दैछ। अनि कतिवटा बन्छ है अब गन्छु, अब यो बनाइसकेपछि म भन्छु है। ल 1.5 किलो झन्डै पाँच पोकाले पुग्दो रहेछ, पुग्छ होला, यति छ क्या अब। सानो मैया ल मोमो बनाएर सिद्धियो, 10 बजेर 31 मिनट गयो। ल 1.5 किलोको ठ्याक्क 145वटा बन्यो, 45वटा यहाँ अलिकति रह्यो होइन। पाँचवटा प्याक लिएर आएको थिएँ, यो पनि सोकको यो ऱ्याप होइन, यो पाँचवटा प्याकमा एउटा चाहिँ, दुईवटा, एउटा यो भुइँमा झरेछ, यो चाहिँ फटी गयो होइन, फुटी गयो दुईवटा। अनि अघि बनाउने, सुरुमा बनाउने बेलामा एउटा चाहिँ उस भएको रहेछ, भाँचेको रहेछ होइन, तिनवटा चाहिँ वेस्ट भयो। 1.5 किलोलाई पुग्दो रहेछ है लगभग। मलाई चाहिँ पुग्यो कि, 1.5 किलोले पाँचवटा प्याक पुग्यो, अनि एउटा रह्यो कि, यो नफुटेको त हुँदो रहेछ। ल 145वटा मोमो बन्यो है। ल ल होइन, ल 1.5 किलोको 145वटा बन्यो। मोमो खानु मन लागेर हामी त यहाँ। ल यहाँ है, ल यहाँ छ कि, ल यस्तो प्याक गरेर राखेको छु यसरी होइन। उता छ, उता चाहिँ अब राति भयो, बन्द गरिसक्यो होइन। यता राखिदिन्छु है। त्यो त कहाँ राख्ने, यो यहीँ अट्छ होला, यो यहाँ अट्छ है। यो चाहिँ 48वटा छ। अब यो काटेर फ्रिजमा राख्ने हो होइन।